He was poor student. Poor student means very weak student. Poor student means here means कमजोर विद्यार्थी भनेको weak student. यहाँ हेर्नुहोस् त, although, however, though चाहिँ कस्तो ठाउँमा युज हुन्छ भने कुनै पनि दुईटा सेन्टेन्स अनम्याचिङ छ भने, two sentences are unmatching means contradictory, विरोधाभासपूर्ण भनेको अनौठो के। यहाँ हेर्नुहोस् न, he pass the exam, pass गरेछ, सफल भयो, तर विद्यार्थी कमजोर, कमजोर विद्यार्थी पास हुनु अलि नौलो कुरो हो नि। हो, यस्तोमा चाहिँ के हुन्छ, अल्दो, दो, हाउएभर युज हुन्छ, यद्यपि, तथापि भन्छ नेपालीमा। तर दुईटा मिल्ने भएमा यहाँ हेर्नुहोस् है, यसलाई भनौँ, यसलाई तपाईँले एउटै बनाउनु पर्यो। He passed the exams. He passed the exams although he was very poor. He was poor student. यहाँ हेर्नुहोस् त के भयो, बुझ्दै हुनुहुन्छ? के बुझ्नु पर्यो भने नि, although, however, because use गर्नु छ भने त्योभन्दा पछाडि फुल सेन्टेन्स हुनुपर्छ। While using although, even though, however, though, because, so that, we have to use or there must be full sentence. पुरा सब्जेक्ट, भर्ब, अब्जेक्ट भएको सेन्टेन्स हुनुपर्छ। यसरी भएन भने विदाउट भर्ब, भर्ब बिनाको शब्द मात्र भयो भने यो अफ लागेको हुन्छ। अहिले म भन्छु तपाईँहरूलाई। यहाँ भयो के त, he passed the exams although he was poor student. Because he passed the exams. One sentence. Another is he was very excellent student. यहाँ हेर्नुहोस्, he was very excellent student. अब यसमा although लगाउनुहुन्छ कि because लगाउनुहुन्छ? Because को ठ्याक्कै अर्को अपोजिट चाहिँ के हो? अपोजिसन चाहिँ because को नमिल्ने कन्ट्राडिक्टरी पार्ट भनेको अपोजिसन although। दुईटा एक अर्कामा नमिल्ने जस्तो देखिएमा कन्ट्राडिक्टरी भनेको विरोधाभासपूर्ण, अनम्याचिङ, नमिल्ने जस्तो आश्चर्य देखाउने अथवा हो र भने जस्तो देखाउने हो भने त्यसमा अल्दो लाग्यो। दुईटा म्याचिङ छ भने के गर्ने? He pass the exams, he was very excellent pass भयो, excellent, brilliant student, talented student हो। पास हुनु भनेको अनौठो होइन, it is matching. मिल्दो भयो, मिल्दो भएमा के गर्ने? Because गर्ने। मिल्दोमा के गर्ने? Because. नमिल्दो भनौँ न, तपाईँले मिलाउनलाई के अरे बुझाउन खोजेको है, नमिल्दो भनेको चाहिँ अनम्याचिङ टाइप भयो भने चाहिँ के गर्ने? अल्दो गर्ने। अल्दो र because लगाउनु छ भने त्योभन्दा पछाडि।